सम्पदा बचाउ अभियानमा लागेका व्यक्तिहरूको एक समूहले नियम विपरीत रानी पोखरीको पुनर्निर्माण गर्न खोजिएको आरोपसहित फौजदारी मुद्दा दर्ता गरेका छन्। महानगरीय प्रहरी कार्यालय टेकुमा दर्ता गरिएको नम्बर 371 को उजुरीमा भनिएको छ, कानुन विपरीत काम गर्नेहरूमाथि अनुसन्धान गरी कारबाही होस्। सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 3(1) बमोजिम पुरातत्व विभागका senior division engineer Sampat Ghimire, Kathmandu महानगरपालिकाको भौतिक पूर्वाधार विकास विभागका निर्देशक उत्तम कुमार रेग्मी, रानीपोखरी पुनर्निर्माणको जिम्मा पाएका वर्ल्ड वाइड कणेल जेबीका ठेकदार अर्जुन कणेललाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको हो। रानीपोखरीको धार्मिक तथा सांस्कृतिक महत्त्वलाई ध्यान नदिई जथाभावी पुनर्निर्माण गर्न खोजेकोले संविधानको धारा 32 ले दिएको अधिकार प्रयोग गरी फौजदारी मुद्दा दर्ता गरिएको सम्पदा प्रेमी मोनालिसा महर्जनले बताइन्। विक्रम सम्वत 2072 को भूकम्पले क्षति पुर्याएको झण्डै 400 वर्ष लामो इतिहास बोकेको रानीपोखरीको पुनर्निर्माण हाल विवादका कारण स्थगित बनेको छ। पाकिस्तानी प्रधानमन्त्री शाहिद खाकन अब्बासी दुई दिने भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। 30 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अब्बासी आज अपराह्न काठमाडौँ आउन लागेका हुन्। आफ्नै विमानबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने अब्बासीलाई अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वागत गर्नेछन्। पाकिस्तानी प्रधानमन्त्री अब्बासीलाई सैनिक मञ्च टुडीखेलमा गार्ड अफ अनर दिइने भएको छ। उनको सम्मानमा नेपाली सेनाको टुकडीले सम्मान गारद अर्पण गर्नेछ। यसअघि त्रिभुवन विमानस्थलकै अति विशिष्ट कक्षमा दिइने यस्तो गार्ड अफ अनर अबदेखि सैनिक मञ्चमा दिइने भएको हो। सो सम्मान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहितको सहभागिता रहनेछ। त्यसपछि पाकिस्तानी प्रधानमन्त्री अब्बासी होटल याक एन्ड यतिमा पुग्नेछन्। उनको सम्मानमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोही होटलमा आयोजना गरेको रात्रिभोजमा सहभागी हुने कार्यक्रम रहेको छ। सोही होटलमा ओली र अब्बास बीच भेटवार्ता समेत हुनेछ। भेटमा अब्बासीले ओलीलाई प्रधानमन्त्रीमा निर्वाचित भएकोमा बधाई दिने र द्विपक्षीय हितका विषयमा छलफल हुने बताइएको छ। नेपाल स्थित पाकिस्तानी दूतावासले जारी गरेको विज्ञप्तिमा आगामी सार्क सम्मेलन आयोजनाको विषयमा समेत प्रधानमन्त्री ओलीसँग छलफल हुने उल्लेख गरिएको छ। पाकिस्तानी प्रधानमन्त्री अब्बासीले भोलि बिहान 10 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग शीतल निवासमा भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भेटवार्तापछि उनी स्वदेश फर्कनेछन्। यसबीचमा पाकिस्तानी प्रधानमन्त्री अब्बासीले अन्य राजनीतिक दलका नेताहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ, तर भेटवार्ताको समय पनि तय भएको छैन। संघीय संसदको पहिलो बैठक आज बस्दैछ। देश संघीयतामा गएपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक आज बस्न लागेको हो। प्रतिनिधि सभा निर्वाचन सकिएको 3 महिनापछि हिजो सांसदहरूले शपथ ग्रहण गरेका थिए। दुवै सदनको बैठक अपराह्न 4 बजे संघीय संसद भवनभित्रका छुट्टा छुट्टै हलमा बस्नेछ। प्रतिनिधि सभाको बैठकमा अध्यक्षता ज्येष्ठ सदस्य महन्त ठाकुरले र राष्ट्रिय सभाको अध्यक्षता ज्येष्ठ सदस्य तारादेवी भट्टले गर्दैछन्। संसदीय परम्परा अनुसार बैठकको सुरुमा राष्ट्रपतिबाट संघीय संसदको आह्वान भएको सम्बन्धी पत्र पढेर सुनाइनेछ। संघीय संसदको पहिलो अधिवेशनलाई राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने र त्यसबेला दुवै सदनको संयुक्त बैठक बस्नुपर्ने संवैधानिक व्यवस्था छ। तर पहिलो बैठक पनि छुट्टा छुट्टै बस्नेछ। पहिलो बैठक भएकोले शहीदहरूको सम्मानार्थ मौन धारण गर्ने र प्रधानमन्त्रीको नियुक्ति तथा मन्त्रीमण्डल विस्तारबारे जानकारी गराइनेछ। त्यसैगरी दुवै सदनको पहिलो बैठकलाई दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी पनि भइरहेको छ। त्यसैगरी दुवै सदनको अन्तरिम कार्यविधि प्रस्तुत गर्ने र त्यसलाई पारित गर्ने कार्यतालिका निर्धारण गरिएको छ। प्रतिनिधि सभाले सभामुख र राष्ट्रिय सभाले अध्यक्षको निर्वाचन मिति तय गर्ने कार्यसूची पनि छ। फागुन 27 गते सभामुख र 30 गते राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन गर्ने तयारी गरिएको छ। इटालीमा भएको संसदको निर्वाचनमा कुनै पनि दलको स्पष्ट बहुमत नआउने संकेत देखिएको छ। निर्वाचनपछि सार्वजनिक गरिएको एक्जिट पोलमा पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्कोनीको गठबन्धनले सबैभन्दा बढी सिट जित्ने सम्भावना देखिएको छ। बर्लुस्कोनीको मध्यमार्गी पार्टी र उनको दक्षिणपन्थी सहयात्री लेगा नर्डको गठबन्धनले 225 देखि 265 सिट जित्ने प्रक्षेपण गरिएको छ। संसदमा बहुमत ल्याउन कम्तीमा 316 सिट आवश्यक पर्छ। बर्लुस्कोनीको गठबन्धन ठूलो देखिए पनि एकल पार्टीतर्फ भने संस्थापन विरोधी तथा युरोपेली युनियनका आलोचक फाइभ स्टार मुभमेन्टले सबैभन्दा बढी सिट जित्ने सम्भावना छ। उसले 195 देखि 235 सिट जित्ने सम्भावना छ। सत्ताधारी मध्य वामपन्थी प्रजातान्त्रिक पार्टी भने तेस्रो स्थानमा सीमित हुने देखिएको छ। उसले 115 देखि 155 सिट ल्याउने सर्वेक्षणले देखाएको छ। संसदको सबै 630 सदस्य संख्याका लागि भएको निर्वाचनमा जम्मा 3901 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने सिनेटको 315 सदस्यका लागि 1958 उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचनमा सबै उम्मेद्वारले इटालीको अर्थतन्त्र सुधार र सुरक्षा प्रमुख मुद्दा बनाएका थिए। निर्वाचनमा आप्रवासी सम्बन्धी मुद्दाले पनि निकै चर्चा पाएको थियो। इटालीको दक्षिणपन्थी पक्षले आप्रवासी विरोध मुद्दालाई बेजोड रूपले उठाएको छ।
इटालीमा सन् 2013 पछि मध्य तथा वामपन्थी प्रजातान्त्रिक दलको गठबन्धनका तीन फरक फरक प्रधानमन्त्रीले सत्ता सम्हालिसकेका छन्। अफगानिस्तानमा सरकारी सेनाले 2 दिनसम्म चलाएको सुरक्षा कारबाहीमा 70 जनाको मृत्यु भएको छ। सेनाले गरेको सुरक्षा कारबाहीमा परी 50 जना सरकार विरोधी लडाकु तथा 20 जना इस्लामिक स्टेट IS समूह आबद्ध लडाकुको मृत्यु भएको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहप्रवक्ता जनरल मोहम्मद राजमनिसले 50 जना सरकार विरोधी लडाकु र 20 जना IS लडाकुको मृत्यु भएको जानकारी दिएका हुन्। कारबाहीमा 27 जना विद्रोही घाइते भएका छन्। सरकारी अधिकारीहरूले उत्तरी दरवाज दार्जव क्षेत्रमा भएको भिडन्तमा 20 जना IS विद्रोहीको मृत्यु भएको जनाएका छन्। घटनामा कैयौं घाइते भएका छन्। सरकारी सेनाले हवाई तथा स्थलगत आक्रमण गरेर विद्रोहीलाई जाजन क्षेत्रबाट धपाएको दावी गरिएको छ। जिम्बाब्वेमा सुरु भएको एक दिवसीय विश्वकप छनौट क्रिकेट प्रतियोगिताको पहिलो खेलमा नेपाल आयोजक जिम्बाब्वेसँग पराजित भएको छ। टेस्ट मान्यता प्राप्त राष्ट्र जिम्बाब्वेसँग 116 रनले पराजित भए पनि खेलमा नेपालले प्रशंसनीय प्रदर्शन गरेको छ। खेलमा टस जितेर पहिलो ब्याटिङ गरेको जिम्बाब्वेले आक्रामक ब्याटिङ गर्दै निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 380 रन बनाए। पहिलो ओभरदेखि नै नेपाल विरुद्ध आक्रामक अन्दाजमा प्रस्तुत भएको जिम्बाब्वेका सिकन्दर रजाले 66 बलमा 123 तथा ब्रेन्डन टेलरले 100 रन बनाए। बलिङतर्फ नेपालका लागि सोमपाल कामी र बसन्त रेग्मीले 2-2 तथा सन्दीप लामिछाने र डेब्यू खेलाडी ललित राजवंशीले 1-1 विकेट लिए। जवाफमा 381 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाउँदै 264 रन मात्र जोड्न सक्यो। नेपालका लागि शरद भेस्वाकर र आरिफ शेखले अर्धशतक प्रहार गरे। शरदले 6 चौका र 1 छक्काको मद्दतमा 48 बलमा 52 रन जोड्दा आरिफले 59 बलमा 50 रन जोडे। उनले 5 चौका प्रहार गरे। यस्तै कप्तान पारस खड्काले 8 चौकाको मद्दतमा 37 बलमा 40 रन जोडे। नेपालले अब आफ्नो दोस्रो खेलमा आगामी बिहिबार स्कटल्यान्डसँग खेल्नेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले चेल्सीलाई 1-0 हराएको छ। गैराती म्यान्चेस्टर सिटीको मैदानमा भएको खेलमा घरेलु टोलीलाई विजयी गराउन बर्नार्डो सिल्भाले 46औं मिनेटमा निर्णायक गोल गरे। जितसँगै म्यान्चेस्टर सिटीले अङ्क तालिकामा दोस्रो स्थानको लिभरपुलसँग 18 अङ्कको अग्रता लिएको छ। प्रिमियर लिग अन्तर्गत गैराती भएको अर्को खेलमा ब्राइटनले आर्सेनललाई 2-1 हराएको छ। खेलमा ब्राइटनलाई विजयी गराउन लेविस डङ्क र ग्लेन मेरेले 1-1 गोल गरे। आर्सेनलका पियरे एमरिक ओबामायाङले 1 गोल फर्काए। प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर युनाइटेड र क्रिस्टल प्यालेस भिड्नेछन्।